गाडीभन्दा अगाडि जाऊँ। हेलो हेलो हेलो, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी चाहिँ अहिले चाहिँ यो नौबहिनीका सबै युवा साथीहरू चाहिँ बिजुवारतर्फ बेलुवातर्फ लाग्दैछौँ। कमरेड सूर्य थापाज्यूलाई विजय गराउन हामी तयार छौँ। नेकपा एमालेको प्युठान जिल्लाको नेतृत्व तयार छ। सम्पूर्ण युवाहरू हामी त्यो तयारी अवस्थामा छौँ। यसर्थ अब चाहिँ म तपाईँहरूलाई छिट्टै यहाँको र्याली चाहिँ देखाउनेछु। अब हामी अगाडि जाँदैछ हाम्रो र्याली चाहिँ, त्यो र्याली चाहिँ यहाँहरूलाई देखाउँदैछौँ। यो चाहिँ जिप हाम्रो गाडी हो र अब क्रमशः हाम्रा बाइक कमरेडहरू बाइकमा हुनुहुन्छ। यो सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड सूर्य थापालाई विजय गराउनका निम्ति हाम्रा कमरेडहरू नौबहिनीबाट तयार भएर आउँदै हुनुहुन्छ। उहाँ सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन र आदरणीय प्युठानी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक एक एक भोट यहाँहरूले सूर्य चिन्हमा मतदान गरेर कमरेड सूर्य थापालाई अत्याधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूलाई अत्यन्तै संयमित भएर अगाडि बढ्न पनि म हार्दिक अपिल गर्दछु। त्यसै गरी हाम्रो सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड सूर्य थापालाई विजय गराउन सबै युवा साथीहरू लागि पर्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ। सबै हामी चाहिँ यो बागतुला हुँदै टिकुरी एरियामा छौँ। यो टिकुरी एरियाबाट अब हामी चाहिँ उहाँ जाँदैछौँ, हामी बिजुवारतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो र्याली हो। यो र्याली तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो नौबहिनी गाउँपालिकाको र्याली हो। नौबहिनी गाउँपालिकाको र्याली चाहिँ अब गएर प्युठान जिल्लाका अरू अन्य सबै गरेर नौवटै स्थानीय तहका साथीहरू जो जो आउनु भएको छ उहाँहरूसँग मिक्स हुन्छ र त्यो सबै साथीहरूको एउटा जिल्ला स्तरीय र्याली चाहिँ हाम्रो हुन्छ र हाम्रो विशेष कार्यक्रम सहित कमरेड सूर्य थापाज्यूहरू लगायत कमरेडहरूले सम्बोधन गरेर र्याली समापन हुनेछ। यहाँहरू सबैलाई हार्दिक लाल सलाम अभिवादन व्यक्त गर्दछु। आदरणीय प्युठानी आमा बुवा न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले एक एक मत चाहिँ सूर्य चिन्हमा मतदान गरेर सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड सूर्य थापालाई चाहिँ विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ यो बाइक र्यालीलाई चाहिँ हामी देखाइरहेका छौँ। यो हाम्रो बाइक र्याली हो, मेरो नौबहिनी गाउँपालिकाको बाइक र्याली हो। अब हामी चाहिँ यो र्यालीभन्दा अगाडि जान्छौँ, यो र्यालीभन्दा अगाडि हामी जान्छौँ र र्यालीभन्दा अगाडि गएर यो सबै र्याली चाहिँ निक्लिसकेपछि बल्ल हामी चाहिँ त्यो उता बेलुवाको र्यालीहरूलाई पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी चाहिँ यो हाम्रा युवा साथीहरूको र्याली चाहिँ मैले यो मोबाइलमा कैद गर्ने कोसिस गरेको छु। सबै युवा साथीहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। हामी चाहिँ अब कमरेड सूर्य थापालाई सूर्य चिन्हमा मतदान गरेर सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड सूर्य थापालाई अत्याधिक बहुमतले विजय गराउन अगाडि बढिरहेको यो टिम हो, यो युवा टिम। र हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पनि हामी यसै गरी पुगेका छौँ। हिजो भर्खरै मैले नौबहिनी गाउँपालिकाका सबै वडाहरू घुमेर सकेको छु र अहिले चाहिँ हाम्रो र्याली चाहिँ बिजुवारतर्फ गइरहेको छ। यो चाहिँ पार्टी कार्यालयमा जानेछ। सबैलाई धन्यवाद, सबैलाई आभार। सबै आमा बुवा दाजुभाइले दिदीबहिनीले एक एक मत सूर्यलाई दिएर सूर्य चिन्हमा मतदान गरेर कमरेड सूर्य थापालाई विजय गराउन हार्दिक अनुरोध गर्दछु। र म मदन भण्डारी तपाईँहरूको बिचबाट अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।